त्यहाँ आफ्नो गाउँको नाम राख्ने हो, अरू सबै त्यसैलाई याद गर्यो हुन्छ, त्यही फर्मेट। ओके, त्यो बिहान बिहानै मैले बनाएर हालिदिएको छु है। बुझ्नुभयो? छागी सोगे भनेको के रहेछ त? आफ्नो परिचय। सोगे आधा भनेको परिचय गर्नु गराउनु होइन। अनि खिनुङ सिएम भनेको स्किल टेस्ट। सारा मिम्निका भनेको छ। अनुनारा सारा मिम्निका भनेको कुन देशको मान्छे हो भनेको है, कुन देशको मान्छे हो भनेको है। छनुन नेपाल सारा मिमिदा, म चाहिँ नेपालको मान्छे हो भनेको छ। म चाहिँ नेपालको मान्छे हो भनेको है। अब मुनबमा जाउँ। मुनबब भनेको व्याकरण भयो। मुनबब भनेको के रहेछ? ए व्याकरण। अब व्याकरणमा हामीले पढ्यौँ नाउन प्लस इमिदा है। के के पढ्यौँ त? नाउन प्लस इम्निदा भनेको के रहेछ? हो अथवा हुँ भन्ने अर्थ दिन्छ है। यो याप्पी हो, याप्पीमा उत्तर दिँदा है। फर्मल पोलाइट औपचारिक शिष्ट भाषा, जुन चाहिँ हामी के गर्छौँ त बढी जसो अफिसियल कामकाजमा है, लेखपढमा बढी प्रयोग गरिन्छ। अब अर्को छ फेरि यसैलाई प्रश्न गर्दा फेरि के भन्छौँ? नाउन प्लस, सबैले नोट बनाउनुहोस्, नाउन प्लस इम्निका। यसले पनि के गर्छ त फेरि हो अथवा हुँ नै भन्छ, तर यसले के गर्छ? क्वेसन गर्छ। यो पनि के हो? याप्पी हो, यसले प्रश्न गर्छ है। एउटा उत्तर दिने हो, एउटा भने प्रश्न गर्ने है। अर्को छ फेरि नाउन प्लस ए र ए हो है। नाउन प्लस ए र ए हो, भवेल इन्डिङ हुँदा ए हो, कन्सोनेन्ट हुँदा ए हो है। यसको अर्थ पनि के हुन्छ त? हो हुँ भन्ने हुन्छ है। यो फेरि आइएफपी हो, इन्फर्मल पोलाइट अनौपचारिक शिष्टता है, जुन चाहिँ हामी बढी जसो बोलचालमा बढी प्रयोग गर्छौँ। दैनिक जीवनमा चाहिँ बोल्दाखेरि अयो आयो एयो हेयो वयो लाएको थियो नि त है। लास्टमा यो एन्डिङ भएको के हुन्छ त? आइएफपी भयो है। यो बोलीचालीको भाषा हो आइएफपी, अनौपचारिक शिष्टता है। अब यसैलाई चाहिँ यो उत्तर दिँदा प्रयोग गरिन्छ भने यसैलाई प्रश्न गर्नु पर्यो भने फेरि यसैमा हामी के राख्छौँ त भन्नुहोस् त? क्वेसन मार्क। सूत्र स्ट्रक्चर उही हो है। उत्तर दिन पर्यो भने फुल स्टपमा एन्डिङ हुन्छ है। अनि प्रश्न गर्न पर्यो भने फेरि यसैमा, प्रश्न गर्न पर्यो भने फेरि यसैमा, प्रश्न गर्न पर्यो भने फेरि यसैमा छेक इम्निदा हो, किताब हो। अब यसैलाई के यो किताब हो भनेर प्रश्न गर्न पर्यो भने फेरि याप्पीमा फर्मल पोलाइट औपचारिक शिष्ट, फर्मल पोलाइट औपचारिक शिष्टतामा चाहिँ प्रश्न गर्दा हामी इम्निका भन्छौँ, बनिका है। ओके, यसले जहिले पनि के गर्ने रहेछ त? प्रश्न। अब आइएफपीमा अब पहिलो काम हाम्रो भनेको यो भवेल इन्डिङ हो कि कन्सोनेन्ट इन्डिङ हो भनेर छुट्याउनु पर्यो। यो भवेल कि कन्सोनेन्ट रे भन्नुहोस् त, भवेल कि कन्सोनेन्ट? कन्सोनेन्ट। अब कन्सोनेन्टको सूत्र के छ आइएफपीको? ए छेक इ ए यो, अनि फुल स्टप राखेपछि के भयो? उत्तर भयो, किताब हो भन्ने भयो है। किताब हो, बुझेको छ? 40मा 40 हान्नुपर्छ है। अहिलेको 38 के अरे 39 कटलाइनलाई सम्झेर पढ्नु, मैले बारम्बार भन्ने गरेको छु। नाइन एक वर्ष पढेको जति सबै खेर जान्छ, यस्तो छ हेर्नुहोस् त कम्पिटिसन होइन। एकदमै मिहिनेत गर्नु होला। वर्ड मिनिङ कतिको पढ्नुभएको छ? वर्ड मिनिङ मैले हालिदिएको छु त्यो ग्रुपमा, आज बिहान बिहानै हाल्दैछु। च्याप्टर 1 च्याप्टर 2 को वर्ड मिनिङ भनेर त्यसलाई चाहिँ लेखेर पढ्नु होला, त्यहाँ आइसके है। हाम्रो काम हामीले पहिल्यै पुरा गरेका हुन्छ, आफ्नो जिम्मेवारी आफै पुरा गर्ने, पढिदिने काम तपाईँको, पढाउने काम हाम्रो है। कनेक्सन टुट्न भएन, टावरले नेटवर्क फाले जस्तो एनसेलले एनटिसीले हामीले नेटवर्क फालेको फाली गर्छौँ, सिग्नल दिन्छौँ यहाँबाट, त्यसलाई च्याप्प छोप्ने, छोपेन भने उही हुन्छ 39-40 कटलाई है। मेहनत गर्नुहोस्, पढ्नुहोस् है। के बुझेन भने ग्रुप छँदैछ, ग्रुप बनाइदिन्छु मैले, सोध्ने। युट्युबमा भिडियो हुन्छ, यो सबै युट्युबमा आउँछ पछि है, रेकर्डेड भिडियो पनि आउँछ, त्यहाँ गएर हेर्न पनि सक्नुभयो। जसरी पनि जान्नु पर्यो। अब यसैलाई के यो किताब हो, यो के हो भनेर सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो भने के भन्छौँ भन्नुहोस् त? इगसुन छेक के भन्छौँ त? यसमा पनि के लाउने त? उही यो सूत्र त प्रश्न गर्दा हामीले के राख्ने हो त? क्वेसन राख्ने हो, तर यो कन्सोनेन्ट इन्डिङ भएको भएर हामी के लाउँछौँ? इए हो है। इगसुन छेक इए क्वेसन मार्क है। इगसुन छेक इए यो चाहिँ किताब हो भनेको। इगत भनेको के हो? यो चिज है, यो चिज किताब रहेछ। बुझ्नुभयो मैले भनेको? अब अर्को चाहिँ फेरि फानमाल नाउन प्लस इया र या है, भवेल इन्डिङ हुँदा या, कन्सोनेन्ट इन्डिङ हुँदा इया। यो फेरि फानमालको ठाडो भाषा। फानमाल यानि कि ठाडो भाषा अथवा तुच्छ भाषा है, ठाडो भाषा अथवा तुच्छ भाषा। ओके, अब जस्तै फे भनेको के हो त? फे भनेको नासपति, नासपाती, नासपति, पानी जहाज है। अनि अर्को के हो त? ए पेट अनि डबल भन्ने अर्थ पनि दिन्छ। अब यसलाई एउटा कुनै एउटा आधार माने, कुनै एउटा आधार माने छ कि कन्सोनेन्ट? भवेल इन्डिङ है, फ प्लस ए फे भवेल है, डबल भवेल, जुनसुकै आओस् भवेल। फाछिम भयो छैन भने इन्डिङ, यसको इन्डिङ यही भइहाल्यो, फाछिम छैन। फाछिम नआउनु भनेको के हो त? भवेल हो। अब भवेल इन्डिङको सूत्र के छ त? या फे या भनेको के त? ए नासपति हो भनेको है। अब यसैलाई प्रश्न गर्न पर्यो भने फेरि के गर्ने त? क्वेसनमा राखिदिने फे या नासपति हो भनेर। यसैले क्वेसन मार्क छ भने त्यसले जहिले पनि के गर्दो रहेछ त? प्रश्न गर्दो रहेछ। लेख्नुहोस् त त्यसलाई। बुझ्नुभएको छ मैले भनेको? ए ल, बुझ्नुभएको छ भने भयो, बुझ्नुभएको छ? फेरि एकचोटि म सँगसँगै भन्ने है, नाउन प्लस इम्निदा हो, सबै चिच्याउनुहोस्। याप्पी नाउन यो आइएपीमा उत्तर ए भवेल इन्डिङ हुँदा ए हो, कन्सोनेन्ट इन्डिङ हुँदा इए हो, हुँदा इए हो, इन्डिङ हुँदा इया, जसलाई हामी फानमाल पनि भन्छौँ
हामीले फानमाल पनि भनिन्छ।
है। बुझ्नुभयो? ल, अब अगाडि जान्छौँ, अगाडि बढ्छौँ हामी। यहाँ दिएको छ आवाज सँगसँगै फलोअप गर्नुहोस् भनेपछि फलोअप गर्नु होला है। यो हाम्रो रिक्वेस्ट हो। फुताको फुता खाँदा भनेको अनुरोध गर्नु। हामीले विनम्र दुई हात जोडेरै तपाईँहरूलाई के गर्छौँ? फुताक गर्छौँ तपाईँको लागि। यो फेरि फुताक भनेको के त? अनुरोध है। लेख्नु यसलाई, फुता खाँदा भनेको अनुरोध गर्नु, दुई हात जोडेरै अनुरोध गरेको है, अनुरोध गर्नु। ओके, मुनबब भनेको व्याकरण ग्रामर हो। ग्रामरको बारेमा अघि मैले भने, इम्निदाले हो हुँ भन्छ कुनै आफ्नो बारेमा परिचय गर्दा अथवा कुनै चिज वस्तुलाई परिचय गराउँदा यसको प्रयोग गरिन्छ। हो हुँ भनेको त्यही हो नि, होइन? हो।
आफ्नो नाम, आफ्नो देश, आफ्नो पेसा, राष्ट्रियता आदिको बारेमा परिचय गर्दा गराउँदा पनि यसको प्रयोग गरिन्छ है। हल्ला नगर भाइहरू। ल, नाउन प्लस इम्निका भनेको प्रश्न गर्दा हो। यापीमा पनिक्का सम्झिने है, के सम्झिने? यो केसँग जोडिँदो रहेछ? नाउनसँग। नाउनलाई कोरियनमा हामी के भन्छौँ? म्याङ्सा। म्याङ्सा भने आई भन्ने अर्थ दिन्छ। यसले सेन्टेन्सको टपिकलाई चाहिँ जनाउँछ अथवा कर्तालाई बढी फोकस गरे हुन्छ, महत्त्व दिएको हुन्छ। जुन सेन्टेन्सको मेन टपिक हुन्छ नि त्यसलाई चाहिँ के गर्छ? सङ्केत गरे हुन्छ। यो पनि के हो त? Subject marker. अब भवेले निहुँदा नुन, कन्सोनेन्ट निहुँदा उन, यो पनि के हो त? सब्जेक्ट मार्कर हो, कर्तासँग जोडिन्छ, जसले चाहिँ सेन्टेन्सको टपिकलाई चाहिँ के गर्छ? सङ्केत गरेको हुन्छ कर्तालाई है। त्यसरी बुझ्नुहोस् है। अब अवी भनेको शब्दार्थ, शब्दार्थ यहाँ भनेको छ नारा इरुम भनेको चाहिँ देशको नाम, ये देशको इरुम भनेको नाम है। छिगपमेङ भनेको पेसाको नाम, छिगपमेङ भनेको पेसाको नाम। अब यहाँ भनेको छ मुनवा वा छङ्गो भनेको छ संस्कृति र छङ्गो भनेको जानकारी है। संस्कृति र जानकारीमा हाङ्गुगे इन्सा एजल भनेको छ कोरियाको के त? इन्सा भनेको अभिवादनको, एजल भनेको मर्यादा, शिष्टता। कोरियाको। अब कोरियामा चाहिँ तपाईँको इन्सा गर्दाखेरि जहिले पनि यो खोके शिरलाई चाहिँ सुगेस झुकाएर है, शिरलाई चाहिँ झुकाएर अनि हरियो छ कम्मरलाई के त खुपेस बङ्गाएर बेन्ड गरेर, बङ्गाएर बेन्ड गरेर, बङ्गाएर बेन्ड गरेर हामी आन्नेगासे भन्छौँ। अनि छौँ मान्नानुसार भनेको पहिलोचोटि भेट भएको व्यक्तिलाई पनि हामी के भन्छौँ? आन्नेगासे। अनि आफू भन्दा जुनियर है, नाइगा है, नाइगा है, नाइगा लाग्छ हो। आफ्नो एकदमै घनिष्ठ साथी छ भने पनि त्यसलाई पनि आन्नेङ भन्छौँ होइन। हो, कसरी चाहिँ आन्नेङ भन्ने त? यसरी झुक्नु पर्छ र पर्दैन? सोनुरो हन्दुल्दा यसरी चाहिँ हात हल्लाएर इसारा दिएर हेलो भनेर होइन, अथवा आक्सु गरेर हेन्डसेक गरेर हात मिलाएर त्यो कुराको बारेमा पढ्छ है। हाङ्गोगे इन्सा एजल है। ओके, भनेको आफूभन्दा मान्नेजनलाई चाहिँ इन्सा गर्दाखेरि हामी कसरी गर्दो रहेछौँ त भन्नुहोस् त? खोकेरुल सुगेस अनि हरिरुल खुपेस है, यो दुईटा कुरा चाहिँ गर्छौँ हामी हो। बुझ्नु भएको छ? ए अब ओके, यसमा दिएको छ वर्ड फुथाक भनेको चाहिँ अनुरोध, फुथाक आधा भनेको अनुरोध है। अब हाक्सुप मोक्फ्यो भन्छ, हाक्सुप भनेको अध्ययनको, मोक्फ्यो भनेको उद्देश्य, अध्ययनको मोक्फ्यो भनेको उद्देश्य, अध्ययनको उद्देश्य। अब यो च्याप्टर पढ्नुको उद्देश्य के रहेछ त हेर्नुहोस् है। अनुनारा सारा मिन्जी कुन देशको मान्छे हो, इन्जी नाउन प्लस इन्जी हो हुँ भन्ने अर्थ लाग्छ होइन। नाउन भिएसटी प्लस नजी उन्जी है, एको नएको हो है भन्ने अर्थ दिन्छ इन्जीले, अथवा छका रूप भन्ने अर्थ पनि दिन्छ। पढिसक्यो, कपी पल्टाएर हेर्नु होला घर गएर है। अनुनारा सारा मिन्जी कुन देशको मान्छे हो, मुखको सोधेर थेदा भालसुइता उत्तर दिन सकिन्छ भन्छ। थेदा बाधा भनेको उत्तर दिन है, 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 फिसुतार्न सोध्छ। ओके, थेदा फादा थाफादा थाप्पे नादा भनेको उत्तर दिनु है। छिलमुन भनेको पनि प्रश्न अथवा मुरुम भनेको पनि प्रश्न, बुझ्नुभयो? ओके, ल भनेको कुन देशको मान्छे हो सोध्न पनि सकियो, उत्तर दिन पनि सकियो। अब मैले तपाईँलाई प्रश्न गर्छु, अनुनारा सारामिन्मिका कुन देशको मान्छे हो भनेर प्रश्न गर्छु भने तपाईँ दिनुपर्छ। ल अर्को छ छिगबी भनेको पेसा, छिगबबाट आयो, छिगब भनेको पेसा मुआइन्जी के हो, मुखको सोधेर खेदा बाल्छु इत्ता उत्तर दिन सकिन्छ भन्छ। अब तपाईँको पेसा के हो त? पेसा सोध्न पनि सकियो अनि उत्तर दिन पनि सकियो, दुइटै कुरा गर्न सक्छौँ। जस्तै छिगबी मयो, छिगबी मोसिमनिका पेसा के हो भनेर सोध्छ। अब तपाईँले केही काम गर्दै हुनुहुन्छ, सिप छ तपाईँसँग, खिनु अथवा खिसुल है, खिसुल भनेको के हो त? सिप। खिसुल भनेको सिप, खिसुल अथवा खिनुङ भनेको सिप है। आरसयो स्किल सिप। यदि सिप छ भने म फल्न पेसाको भन्नु पर्यो, छैन भने सबसे सजिलो के हो त? छनन हाक्सेङइमिदा, म विद्यार्थी हो। ल अब तपाईँ कार्पेन्टर हो भने के भन्नुहुन्छ त? कार्पेन्टर भन्नुहुन्छ काठको काम हो। छनन मोक्सुइमिदा, म चाहिँ मोक्सु हो है। डाक्टर हो भने छनन विसाइमिदा, म डाक्टर हो भन्नु पर्यो हो। नर्स हो भने छनन खानोसाइमिदा है। म सङ्गीतकार हो भन्नु पर्यो भने फेरि के भने उमागा है। उमागा भनेको सङ्गीत, उमाग भनेको सङ्गीत, उमागा भनेको सङ्गीतकार है। त्यो अर्थ चाहिँ लाग्नु है। ल छिगबी मुइन्जी मुखको थेदाबाल्सी इत्ता पेसा के हो भनेर सोध्न सकिन्छ। अब म सँगसँगै पढ्नुहोस् त, मुन्जे छिलमुन मुरुम प्रश्न। आवाज निकाल्नु न, कति गर्नु हो, घर गएर अब खाना खाने हो होइन, नास्ता सास्ता पनि खाएरै आउनुभयो होला बिहान बिहान होइन। अलि चिच्याउनु पर्यो किनभने तपाईँहरूलाई पनि याद होस् के। छिलमुन फेरि भन्छु है म है, मुन्जे छिलमुन मुरुन प्रश्न है। ओके, थेदाफादा थापादा थापेनादा उत्तर दिनु। भन्नुहोस् त तपाईँहरूले कसरी भन्ने यसलाई? थेदाफादा थापादा थापेनादा है। अलिकति जोस जागर निकाल्न पर्यो, भिटामिन एम हुन पर्यो के, के हुन पर्यो हामीसित? भिटामिन एम। भिटामिन एम भनेको भिटामिन मनी है, पैसाको चाहिँ अलिकति उ हुनु पर्यो, पैसा कमाउने भनेर। अब यिनी भिटामिन एबिसिडी सबै भिटामिन एम भएपछि आउँछ। भिटामिन एम भनेको मनीवाला, भिटामिन मनी, नयाँ भिटामिन चाहिन्छ क्या अहिलेको जमानामा है। भिटामिन एम भएपछि भिटामिन ए पनि आयो, भिटामिन बी पनि आयो, भिटामिन सी पनि आयो, भिटामिन डी, जति पनि केले किन्न मिल्छ? भिटामिन एम मनीले है। यो कमाउनलाई चाहिँ हामीले अलिकति दुःख गर्नु पर्यो, भाषा पास गर्नु पर्यो होइन। ओके, आरसय बुझ्नुभयो। अब यहाँ दिएको छ पहिलाभन्दा अहिले दुईटा देशलाई चाहिँ जोडेको छ है। पहिला 15वटा थियो भने अहिले दुईटा जोडेर 17वटा गराएको छ। यसको बारेमा हामी पढ्छौँ। हेर्नुहोस् त, यहाँ भनेको छ नारा इरुम भनेको छ। नारा भनेको देश, इरुम भनेको नाम, देशको नाम, इरुम भनेको नाम है। ओके, खुक्का भनेको फेरि राष्ट्र, खुक्का भनेको के त? राष्ट्र है। खुक्की भनेको फेरि के हो त? खुक्की भनेको राष्ट्रिय झन्डा, ए राष्ट्रिय झन्डा। यो सबै खुक्की हो। कोरियाको राष्ट्रिय झन्डालाई के भनिन्छ भन्नुहोस् त? खुक्की, खुक्की। ओके, खुक्की भनेको के रहेछ? खुक्की राष्ट्रिय झन्डा है। थेगुक्की भनेको फेरि के हो त? कोरियाको राष्ट्रिय झन्डा। थेगुक्की भनेको कोरियाको राष्ट्रिय झन्डा है। यसको बारेमा सोध्छ प्यासेज। कोरियाको राष्ट्रिय झन्डा, राष्ट्रिय झन्डा। कोरियाको राष्ट्रिय झन्डा के हो त? हेर्नुहोस् त, यो थेगो के हो त है। ओके, ल, हाङ्गुक भनेको कोरिया, हाङ्गुक भनेको कोरिया, नेपाल भनेको नेपाल, थोङथीमरू भनेको पूर्वी टिमोर, पूर्वी टिमोर, लाओसु भनेको लाओस, लाओस भनेको कहाँ पर्छ त? एसियन कन्ट्री हो, थाइल्यान्डको नजिकै, थाइल्यान्डसँगै सटेको है, नक्सामा हेर्न सक्नुभयो लाओस। यो चाहिँ देश चाहिँ यो थपेको अहिले, पहिला थिएन, अहिले लान लागेछ है। मङ्गोल भनेको मङ्गोलिया, मङ्गोलिया पनि अहिले यो त चाइनासँग सटेको परिवेष्टित देश हो, नेपाल जस्तै ठुलो छ देश है, तर समुद्रले छोएको छैन। किन त यता चाइना रसिया छ कि बिचमा छ ठुलो भाग। ओके, जेन्जिस खान भन्ने सुन्नु थियो इङ्ग्लिसमा पढ्दा कतै, जेन्जिस खान ए मङ्गोलको थियो, विश्व लड्दै जित्दै हिँडेको थियो त, इङ्ग्लिसमा आउँथ्यो कि पहिला पहिला। ल, म्यानमार भनेको म्यानमार, म्यानमार है, यसलाई हामी के पनि भन्छौँ म्यानमारलाई? बर्मा है, म्यानमार। अहिले बर्मा, म्यानमार पहिला बर्मा पनि भन्थे, म्यानमार। यो पनि कहाँ नजिकै पर्छ हाम्रो नेपाल, के भन्छ यो बङ्गलादेश, इन्डियासँग लगभग सटेको छ कि है। त्यहाँ चाहिँ नेपालीहरू पहिला पहिला चाहिँ नेपालीहरू, नेपाली बस्ती पनि छ बङ्गलादेश, यो सरी म्यानमारमा, बर्मामा नेपालीहरू पनि बस्छन्। पहिला चाहिँ विश्वयुद्ध हुँदाखेरि लडेका आर्मीहरू होइन, यो के भन्छ अरे यो ब्रिटिसको तर्फबाट लडेका है ब्रिटिस आर्मीहरू चाहिँ त्यहीँ चाहिँ रैथाने भएर पनि बसेका छन् बर्मामा है। ल, फाङ्गुलादेशी भनेको बङ्गलादेश, बङ्गलादेश, फाङ्गुलादेशी भनेको के रहेछ? बङ्गलादेश। फेथुनाम भनेको भियतनाम। ओके, ल सबैले लेख्न, सबैले लेख्नु होला है, सबैले नोट पनि बनाउन सक्नुभयो तपाईँले है, नोट बनाउनु छ भने नोट बनाए पनि भयो। ओके, अब अगाडि बढ्छौँ हामी। यहाँ दिएको छ खाम्बोदिया भनेको चाहिँ कम्बोडिया, खाम्बोदिया भनेको कम्बोडिया, यो पनि एसियन कन्ट्री हो। किर्गिस्तान भनेको चाहिँ किर्गिस्तान, पाकिस्तान, अफगानिस्तान, ताजिकिस्तान, किर्गिस्तान, यो सबै चाहिँ के हो त? किर्गिस्तान, यो सबै चाहिँ के हो त? किर्गिस्तान, यो सबै चाहिँ के हो त? एउटा लाओस थप्यो, एउटा ताजिकिस्तान, दुईटा देश है। थेगुक भनेको थाइल्यान्ड, अनि पाकिस्तान भनेको फेरि पाकिस्तान, फिलिपिन भनेको चाहिँ फिलिपिन भइहाल्यो हैन। ल, यो सबै गरेर गर्दाखेरि चाहिँ लगभग तपाईँले कतिवटा देश भेटाउनुहुन्छ त कोरियालाई छोडेर? हेर्नुहोस् त, 17, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17, 17वटा देशबाट चाहिँ कोरियामा कामदारको रूपमा हैन विभिन्न चाहिँ क्षेत्रमा लाँदो रहेछ भनेर बुझ्नु पर्यो है। ल, अब अर्को चाहिँ यहाँ वर्ड मिनिङ दिएको छ। अनु भनेको कुन, अनु भनेको के रहेछ? ए कुन। सारा मान्छे, इरुम भनेको नाम, खुक्चक भनेको राष्ट्रियता, राष्ट्रियता है, नुगु भनेको को। यो सबै वर्ड मिनिङ हो। अब यहाँ दिएको छ ख्वाङ्गे इन्नुन भनेको सम्बन्धित रहेको, खतकिरी कुराबीच, खत भनेको कुरा, किरी भनेको के हो त फेरि? बिच, कुरा बिच। एङ्गेरासियो भन्छ, जोडा मिलाउनुहोस् भन्छ। एङ्गेरादा भनेको जोड्नु, जोडा मिलाउनुहोस्, मिलाउनुहोस्, मिलाउनुहोस्। कहाँ छ त? काम्बोडिया, काम्बोडिया है। ल दुईको यो कुन देश होला? इन्डोनेसिया है। साइड टक भाइहरू यता साइड टक नगर, कति बोलेको अघि नैबाट है डिस्टर्ब भइरहेछ, त्यहीको आवाज सुन्ने। पढ्न मन छैन भने क्लासबाट निस्किने, बाहिर जाने, मजाले गफ गर्ने, हल्ला गर्ने होइन। लाइभ चलाएको बेलामा म्यानमा भनेको म्यानमा है। नेपाल कहाँ छ? बाहिर जान पाइयो, मजाले गयो हुन्छ है, बस्नै पर्छ भन्ने छैन। कम्बोडिया कहाँ रहेछ? काम्बोडिया, इन्डोनेसिया है, म्यानमा, नेपाल। हाम्रो देशको झन्डा त हामी चिनिहाल्छौँ है, राष्ट्रियता प्यारो छ। अनि अर्को छ फेरि यो बिचमा तारा भएको के रहेछ फेरि? भेटनाम, भियतनाम। ओके ल, अब यो देशहरूको नाम चाहिँ तपाईँले जान्नु होला होइन। यसो झन्डा पनि हेर्दै गरे हुन्छ। अहिलेसम्म त्यस्तो झन्डा दिएर कुन देशको झन्डा भन्ने सोधेको त छैन होइन। बाई चान्स कतौ कता हालिदिन नि सक्यो क्या, किनभने सिलेबसमा छ नि त होइन, बुझ्नुभयो। अब यस्तो खालको चाहिँ झन्डा दिएर कुन देशको झन्डा चिन्छ कि नै भनेर त्यो अप्सनको रूपमा पनि राख्न पाए, त्यही भएर झन्डालाई पनि ख्याल गर्नु पर्यो है। ल अब अरू कुरा यहाँ दिएको छ मुनबबिलमा, ग्रामर एकमा हेर्नुहोस् त, इम्निदा, नाउन प्लस इम्निदा, नाउन प्लस इम्निदा, यसको अर्थ के हुन्छ त? ए हो अथवा हुँ भन्ने हुन्छ। अब यसैमा फेरि नाउन प्लस इम्निका, यसको अर्थ पनि के हुन्छ त? ए हो, अघि मैले भने नि, यो फेरि के को फर्मेट हो त? याप्पीको फर्मल पढ्दा औपचारिक शिष्टताको, फर्मल पढ्दा औपचारिक शिष्टताको, फर्मल पढ्दा औपचारिक शिष्टताको नि मिल्यो, कुनै चिज वस्तुको बारेमा परिचय गराउँदा नि मिल्यो होइन। सबै कुरामा हो हुँ भन्नु पर्यो भने कुनै चिज वस्तुलाई इन्डिकेट गर्दा, परिचय गराउँदा सबै कुरामा यसको प्रयोग गर्ने भयो। यसलाई उत्तर दिँदा पनि प्रयोग गर्न सकिँदो रहेछ, प्रश्न गर्दा पनि प्रयोग गर्न मिल्दो रहेछ है। उत्तर दिँदा इम्निदा, प्रश्न गर्दा इम्निका। यो याप्पीको सूत्र हो। अघि मैले आइएफपी र फानमा पनि यसै सँगसँगै लगत्तै भनिदिएको छु, त्यसलाई ख्याल गर्नु। अब यहाँ भनेको छ यो लामो भाषण शासन हामीलाई केही चाहियो? चाहिएन। टाउको दुखाउनु छ? छैन। मेमोरी फुल हुन्छ, सर्टकटमा मजाले बुझेर पास गर्नु है। मैले भनिदिएको त सरल भाषामा बुझ्नुभएको छ नि। अब यहाँ ए उदाहरणमा दिएको छ छनुन म चाहिँ युसुफु इम्निदा भन्छ। युसुफु भनेको त एउटा व्यक्तिको नाम हो है। छनुन म चाहिँ युसुफु इम्निदा, म युसुफु हो भनेको छ। अर्को छ वाङमिन इम्निदा भन्छ। अब यसलाई पनि भन्दा तपाईँले कसरी भन्नुहुन्छ त? छनुन वाङमिन इम्निदा, म चाहिँ वाङमिन हो भन्ने है। अनि अर्को छ हेर्नु होला है, यहाँ दिएको छ गाले भन्छ अनुनारा सारा मिम्निका कुन देशको मान्छे हो भनेको छ। इम्निकाले प्रश्न गर्छ अनुनारा सारा मिम्निका कुन देशको मान्छे हो भनेर प्रश्न गरेको छ गाले। अनि नाले भन्छ छनुन लाओसु सारा मिम्निदा, छनुन भनेको म चाहिँ, लाओसु सारा भनेको लाओसको है, सारा मान्छे, इम्निदा भनेको फेरि हो अथवा हुँ भनेको है। लाओस भनेको पनि एउटा के रहेछ त? देशको नाम रहेछ, थाइल्यान्डसँग सटेको है। ओके, जहाँ चाहिँ हात्तीहरू पाउँछ क्या लाओस, सेतो हात्तीको देश भनेर कुन देशलाई चिनिन्छ भन्यो भने सायद लाओस हो है। थाइल्यान्डतिर नि हात्ती पाउँछ है, लाओसमा नि पाउँछ। पहिला पहिला चाहिँ उसको फिल्महरू हेर्नु होला नि, त्यो हात्तीवाला के होइन। लेख्नु यो वर्ड मिनिङ है। अनि सुधा भनेको चाहिँ लगाउनु पनि हो, जस्तै मोजारुल सुधा टोपी लगाउनु है। अनि तितो हुनु स्वादको रूपमा आयो भने फेरि के त स्वादमा फेरि सुधाले के त अर्थ दिन्छ त तितो हुनु। हेर्नुहोस् त मल्टियुज गरेको छ के, कोरियन भाषामा एउटै शब्दलाई फरक फरक ठाउँमा लुट्नुसम्म फाइदा लुटेको छ, बुझ्नुभयो? अवस्था हेरेर है। स्वादमा जस्तै सयो याक मासुन नमु सयो, औषधिको स्वाद ज्यादै तितो हुन्छ। त्यो मात भनेको स्वादको रूपमा आयो है। अब यहाँ दिएको छ सुगो, के भन्यो त हेर्नुहोस् त, उदाहरणमा दिए जस्तै गरी सुगो लेखेर छागी सोगेरुल भनेको छ। छागी सोगेरुल भनेको आफ्नो परिचय, आफ्नो परिचय। ए हे फोस्यो गरी हेर्नुहोस् भनेको हादाबाट हे आयो है, हादाबाट के आयो त हे, जसले चाहिँ इरी भन्ने अर्थ दिन्छ कि है। हे फोस्यो भनेको के हो त हेर्नुहोस्, गरी हेर्नुहोस्, गरी हेर्नुहोस् भनेको छ। अब यहाँ कुन भिएसटी युज गर्यो होला हेर्नुहोस् त, मैले पढाएको थिएँ नि, भिएसटी प्लस अ आ य अनि य हे अनि वसँग के जोड्ने त फोदा, जसको अर्थ के हुन्छ त डट, जसको अर्थ के हुन्छ त डट, जसको अर्थ के हुन्छ त डट। बुझ्नुभयो? केही गरी हेर्नुहोस्, केही काम कुरा गरी हेर्नुहोस् अथवा अनुभव गरी हेर्नुहोस् भन्ने अवस्थामा यसलाई प्रयोग गरिन्छ। अ चाहिँ भवेल कन्सोनेन्ट दुइटैमा लागु हुने हो, आ पनि भवेल र कन्सोनेन्ट दुइटैमा लागु हुने हो। इन्डिङ छ भने इला हटाएर य, हादालाई हे है, हादा इन्डिङ भए हे, अनि ब इन्डिङ र you ending भए व। अ चाहिँ ओरा छैन भने ओ ओ छ है। ओके, अब यहाँ दिएको छ इरुम र खुक्चक उसको राष्ट्रियता, देशको नाम चाहिँ दिएको छ है। त्यहाँ इरुम नाम पनि दिएको छ अनि खुक्चक राष्ट्रियता पनि दिएको छ। यसलाई चाहिँ हामी प्रयोग गर्छौँ। ल सबैले मसँग भन्नुहोस् त, भिएसटी प्लस है, ओरा छैन अ,
भन्दा यसको प्रयोग गरिन्छ। ओरा छैन भने अ,
ओरा ठ्याक्कै छ भने आ,
ओरा ठ्याक्कै छ भने
इन्डिङ य,
य,
हातलाई हे, ब इन्डिङ ओ इन्डिङ व है।
आधालाई हे,
अब यहाँ जान्छौँ, अगाडि बढ्छौँ। अगाडि दिएको छ इरुम भनेको नाम, खुक्चक भनेको राष्ट्रियता है। इरुम भनेको नाम, यो आगुङ भन्ने नाम भयो है। खुक्चक भनेको के रहेछ फेरि? राष्ट्रियता। ओके, राष्ट्रियता भनेको के हो त? तपाईँको राष्ट्रियता के हो त? हाम्रो राष्ट्रियता के हो? खुक्चक, नेपाल। राष्ट्रियता भनेको देश भनेको के? राष्ट्र है। कुन राष्ट्रसँग सम्बन्धित हुनुहुन्छ भन्न खोजेको, कुन राष्ट्रको व्यक्ति हो भन्न खोजेको है। राष्ट्रियता कुन रहेछ त? थोङथी मोरु, पूर्वी टिमोरको रहेछ है। अब यहाँ हेर्नुहोस् त, यहाँ भनेको छ आन्ने गाँसियो नमस्कार, आगुङ इमिदा, आगुङ हो भन्छ। थोङथी मोरु सारामिदा पूर्वी टिमोरको मान्छे हो भन्छ। अब यता फेरि है आफ्नो नाम भन्नुहोस् सबैले है, जस्तै श्याम राखिदिउँ ल है, अनि देश के राखिदिने त? नेपाल राखौँ ल है। अब आन्ने गाँसियो भने के हो त? नमस्कार भनेको। अब के भन्नुहुन्छ श्याम हो भन्दाखेरि? ए श्याम हिमिदा, श्याम हो। अनि के भन्नुहुन्छ? नेपाल सारामिदा, नेपालको मान्छे हो। नेपाल साराम इम्निदा, नेपालको मान्छे हो भनेर, मान्छे हो भनेर उसले आफ्नो के गर्यो त? सोगे गरेको छ, परिचय दिएको छ, इन्ट्रोड्युस गरेको छ। अघि पढ्यो नि हामीले, यो च्याप्टरै के हो त? छागी सोगे हो, आफ्नो परिचय, सेल्फ इन्ट्रोडक्सन भन्छ अङ्ग्रेजीमा। के भन्छ यसलाई? सेल्फ इन्ट्रोडक्सन, आफ्नो परिचय है। त्यही भएर ओके, अब सबैले भन्नुहोस् त आफ्नो नामबाट कसरी भन्नुहुन्छ ल।
पहिला हान्ने आशय भन्ने, अनि आफ्नो नाम भन्नु त, यहाँ आफ्नो नाम भन्नु, आफ्नो नाम भन्नु न सबैले। ए मनोज मिदा, गुड, नेपाल सारा मिदा, यसरी चाहिँ भन्ने हो है। यो परिचय गर्न त सिकियो नि यो च्याप्टरमा, होइन र? अब दुईमा जाउँ। फोगी वा खाची उदाहरणमा दिए जस्तै गरी थेवाए पोस्यो है, वार्तालाप गरी हेर्नुहोस्। अघि पढाएँ नि मैले, हे पोस्यो, वार्तालाप गरी हेर्नु। थेवा हादा भनेको के हो? कुराकानी गर्नु, वार्तालाप गर्नु है। जस्तै फोगीमा दिएको छ, फोगी भनेको उदाहरण हो, ए भनेको पनि उदाहरण हो। फिलिपिन एउटा देश हो होइन, एउटा नारा भन्छ देशलाई, फेरि हामी के भन्छौँ त? नारा है। अब गाले भन्छ अनुनारा सारा मिम्निका, कुन देशको मान्छे हो भन्छ, अनि नाले भन्छ फिलिपिन सारा मिदा, फिलिपिनको मान्छे हो भनेर उत्तर दिएको छ है। बुझ्नुभएको छ? अब सेम फर्मेटमा यहाँ कुनै देशको झन्डा राखेर चाहिँ यहाँ मान्छेहरू देखाएको छ, हामीले फल्नु देशको मान्छे हो भनेर सेम फर्मेटमा प्रश्न पनि गर्ने यही फर्मेटमा है, अनि उत्तर पनि दिने है। ल एकमा गाले के प्रश्न गर्नु पर्यो त? गाले भन्नुहोस् त, अनुनारा सारा मिमिका। अनि नाले के जवाब दिनु पर्यो?
태국 사람
ए थेगुक सारा मिमिदा, थेगुकको मान्छे हो। इभन प्रश्न गर्नुहोस्,
어느 나라 사람입니까?
Okay, उत्तर दिनुहोस्,
미얀마 사람입니까?
Okay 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 है। अथवा बाङ्गुलादेशी भने ब अगाडि आउँदा प्रायः हामी के गर्छौँ त कोरियनमा बलाई फ भन्छ, फाङ्गुलादेशी भन्छ। बुझियो? अब थेवामा जान्छौँ। थेवामा पनि हेर्नुहोस् त, पहिला कस्तो थियो, ब्ल्याक एन्ड व्हाइट, अहिले चाहिँ पुरै ओरिजिनल मान्छे, पहिला कार्टुनहरू होइन राखेको थियो, अहिले चाहिँ एकदमै राम्रो गराएको छ होइन। यो खुलिम चित्रमा ओरिजिनल पिक्चरहरू राखेको छ। पछि चाहिँ किताब चाहिँ आउँछ, किताब आएपछि चाहिँ त्यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा हुन्छ फेरि है। फाइनलमा इक्जाममा आउँदा पनि त्यो रङ्गिन चित्र चाहिँ आउँदैन, किनभने अहिलेसम्मको प्याटर्न अनुसार ब्ल्याक एन्ड व्हाइटै आएको छ के। ल यो एपिसोडमा चाहिँ रङ्गिनै छ, ठिक छ। थेवा इल डायलग एक ट्र्याक कति हो त यो? 28। यसलाई प्ले गर्नु पऱ्यो भने हामी यहाँ जान्छौँ है, 28 दबाएर। यो त डाउनलोड गर्नुभयो सबैले एप्स होइन। ल यहाँ भनेको छ अब के कुरा रहेछ त, वार्तालाप संवाद है। आगुङ र माधु बिचको कुराकानी। आगुङ र को त माधु, माधु भनेको नेपाली क्यारेक्टर हो, मधु भने हो है। ओके, नेपाली पात्र पनि राखिदिएको छ अहिले त। रियान तुवान, मोनिका, सुबिका भनेर त्यही मात्र पढ्नुपर्छ भन्ने छैन है। नेपाली पात्र को रहेछ त? मधु, माधु भन्छ। कोरियनहरूले चाहिँ उच्चारण गर्दा उनीहरूको टोन अनुसार हाम्रो नाम चाहिँ हल्का के हुन्छ त, फरक पर्न जान्छ है। बुझ्नुभएको छ? आगुङले भन्छ आन्ने गाँस्यो नमस्कार, आगुङ मिदा आगुङ हो भन्छ। थोङती मोरु सारा मिदा पूर्वी टिमोरको मान्छे हो, टिमोरको मान्छे हो, टिमोरको मान्छे हो। माधु भनेको नेपालीमा के रहेछ? मधुलाई माधु भनेको के, माधु ठिकै छ। अनि आगुङले भन्छ अनुनारा सारा मिमनिका कुन देशको मान्छे हो? माधुले भन्छ नेपाल सारा मिम्दा नेपालको मान्छे हो भन्छ। यही नै हो यसको वार्तालाप। बुझ्नुभएको छ? अब म यो लिसनिङ प्ले गर्छु, सबैले ध्यान दिएर सुन्नुहोस्। ट्र्याक नम्बर कति हो त यो?
28.
28। छान्थुरुस्यो, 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 थुरुस्यो। फेरि सुन्नुहोस्।
안녕하세요. 아궁입니다. 동티모르 사람입니다.
안녕하세요. 마두입니다.
어느 나라 사람입니까?
네팔 사람입니다.
ल अब यो त बुझ्नुभयो। अब यसले प्रश्न केही गरेको छ तल, जहिले पनि डबल दुईटा क्वेसन हुन्छ, के के रहेछ त यहाँ सुन्छौँ है। ल एकमा जाउँ, इल्बन आगुङन अनुनारा सारामिका, आगुङ चाहिँ कुन देशको मान्छे हो भनेर सोधेको छ। अघि हामीले जुन लिसनिङ सुन्यौँ त्यसको आधारमा आगुङ कुन देशको मान्छे थियो त? थोङथिमोरू।
अब थोङथिमोरु साराम इम्निदा भन्नु पर्यो। उत्तर दिँदा कसरी भन्छौँ? थोङथिमोरु साराम इम्निदा। थोङथिमोर भनेको पूर्वी टिमोरको मान्छे हो, इस्ट टिमोर भन्छ, इस्ट टिमोर है। इभन मादोनुन अनुनारा साराम इम्निका, मादोनुन अनुनारा साराम इम्निका छ। तल चाहिँ यो दिएको अभिव्यक्त गरिएको कुरा अनुसार चाहिँ, अभिव्यक्ति दिए अनुसार चाहिँ यो क्रियाकलापलाई चाहिँ वार्तालाप गरी हेर्नुहोस् भनेको छ। जस्तै यहाँ हेर्नुहोस् त, यो झन्डा राखिदिएको छ है, कुन देशको झन्डा हो? भेटनाम। अनि यजा केटी अथवा नाम्जा कोही हो
भेटनाम।
है। अब यहाँ हेर्नुहोस् त, फुवाङ रहेछ, यसको व्यक्तिको नाम के रहेछ? फुवाङ। कुन देशको मान्छे रहेछ? भेटनाम है।
भेटनाम सारम।
अनि अर्को पनि दिएको छ, यहाँ हेर्नुहोस् त, थारिन्दु। थारिन्दु फेरि कुन देशको मान्छे रहेछ? श्रीलङ्का साराम होइन, श्रीलङ्काको।
श्रीलङ्का।
अब गाले प्रश्न गर्ने, नाले उत्तर दिने है। गाले के भन्ने? नुगु इम्निका को हो भनेको छ। अनि नाले के भन्छ? फुवाङ इम्निदा, फुवाङ हो भन्छ। अनि गाले के भन्छ? अनुनारा साराम इम्निका कुन देशको मान्छे हो भन्छ। अनि नाले भन्छ भेटनाम साराम इम्निदा भनेको छ है। ओके, अब फारममा जाउँ। फारम उच्चारण यसलाई भ्याएर जाउँला है। उच्चारण त हामीले सिकाइसक्यौँ तपाईँलाई बेसिक क्लासमा, गणतन्त्र क्लास यसलाई चाहिँ चिन्नुहुन्छ। यो के हो त?
आ अ ओ।
आ अ ओ, आ अ ओ है।
आ
आगी, आगी भनेको बच्चा, आई भनेको नि बच्चा, आगी भनेको पनि बच्चा।
आगी। आगी। आगी भने
अझे, अझे भनेको हिजो। ओरी, ओरी भनेको क्लियर छ, बुझ्नु भएको छ? ल आजको क्लास यति नै गरौँ। 안녕히 가세요. 열심히 공부하시면 합니다 है। ल।